3 दिनदेखि परिरहेको अविरल पानीका कारणले, यो वर्षाका कारणले मर्दी खोला जुन कास्की जिल्लामा पर्दछ, कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका हुँदै यो पोखरा महानगरपालिकाको मा रहेको गण्डकी नदीमा, सेती गण्डकी नदीमा मिसिने एउटा मुख्य खोला हो, जुन सहायक मुख्य खोला मर्दी खोला हो। यो मर्दी खोला अविरल वर्षा तपाईहरुले देख्दै हुनुहुन्छ। एकदम अविरल वर्षाको कारणले गर्दाखेरि यो खोलोको बहाव एकदमै बढेको छ। वरिपरिका गाउँहरू पनि एकदमै त्रसित बनिरहेका छन्। ती घरका वरिपरि रहेका घरका साथीहरूले त्राही त्राही भनिरहनु भएको छ। मर्दी खोलो भयङ्कर ठुलो भएको छ। अहिले झन्डै म मर्दी खोलाको किनारको भागमा, केही मर्दी खोलाको बिचबिच जस्तो भागमा रहेर यहाँहरूलाई यो दृश्य देखाउँदैछु। वर्षा अविरल परिरहेको छ र यो मर्दी खोला भयङ्करै ठुलो बनेको छ। यो तर्न सक्ने अहिले साहस कसैले पनि गर्नै सक्दैन। वारीदेखि पारीसम्म रहेको यो खोलाले ठुलो रूप लिँदैछ। यसको जोखिम मोल्न पनि बहुतै गाह्रो छ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 को साबिक धितालमा रहेको भेडाबारी भन्ने ठाउँमा जुन यहाँको ठुलो फाँट छ, यो फाँटमा एन्फाको फुटबल मैदान बनाउने भन्ने, एन्फाले फुटबल मैदान बनाउने भन्ने कुरा थियो, जसको लागि नदी तट नियन्त्रण गर्नको लागि यति ठुलो वाल चिनिएको थियो। यो वाल चिनेको 2 वर्ष भयो र परार साल चिनेको वाल नदीले भत्काइदियो। यति पक्की वाल पनि नदीले भत्काएर नदी खोला यता भित्र पस्दियो। खोला यसरी भित्र पसेर यहाँको मैदान तहस नहस बनायो। ठाउँ ठाउँबाट वाल भत्काइदियो र रिटर्निङ लिङ्टेल कसिएको वाल समेत यसरी भत्काइदिएको छ र भत्काउने क्रम जारी नै छ यसको। र खोलो बौलाएर आयो भने हामीले केही पनि गर्न सक्दैनौँ। प्रकृतिमाथि मानव विजय हुन नसक्दो रहेछ भन्ने एउटा एकदम उदाहरण हामीले यहाँ देखिरहेका छौँ। हेर्नुहोस् त, यो खोलाले गरिरहेको र गर्न खोजेको के खोला। यति ठुलो खोला छ, यति ठुलो खोला, यतापट्टि आएको एक भङ्गालो मात्र देखिन्छ, पारिपट्टि त सम्मै भएर सम्मेश्वर भन्छन् नि, त्यस्तै गरी गएको भयङ्कर ठुलो खोला छ, जुन मर्दी खोला नै हो। यहाँ तर्न सक्ने प्रयास त कसैले गर्नै हुँदैन, जसले ज्यान जान सक्ने 100% सम्भावना छ। त्यसैले हेर्नुहोस् त, यो वडा नम्बर 5 जुन साबिकको रिबान गाविस र वडा नम्बर 6 जुन साबिकको धिताल गाविस जोड्ने पुल हो यो। भेडाबारीदेखि रिबान जाने पुल हो यो, जुन पुल मुनि, यो लामो पुल मुनि बगिरहेको भयङ्कर ठुलो खोला मर्दी खोला। मैले यो मर्दी खोलाको दृश्य तपाईहरूलाई देखाएँ। पारिपट्टि रहेको रिबान गाउँ हो, जसलाई आनन्दे ठाँटी पनि भन्ने गरिन्छ है। यो आनन्दे ठाँटी हो भने यता माथिपट्टि भेडाबारीको थम्को पर्दछ। अविरल वर्षा छ, अस्तिदेखि परिरहेको अविरल वर्षा भोलि दिउँसोसम्म पर्न सक्ने सम्भावना मौसमविदहरूले जनाइरहनु भएको छ। र यदि यस्तै चाला हो भोलिसम्म भनेदेखि यहाँको जनजीवन अनि त्यसपछि माथि यो खोलोको मुहानबाट आउँदै गरेका गाउँहरू कति तहस नहस र त्यतापट्टि कस्तो सन्नाटा छाउला भन्ने कुराले मलाई पिरोलिरहेको छ। साथीहरू, एकदमै एकदमै त्राही त्राही बनाएको छ अहिलेको वर्षाले जनजीवन। जसरी हिउँदमा एउटा अनावृष्टि भएको थियो, जसको फलस्वरूप, जसको परिणामस्वरूप अहिले अर्को अतिवृष्टि बनेको छ यही वर्षायाममा, परिणामस्वरूप एकदमै तत्कालै र जसले एउटा तहस नहस पारिरहेको क्षति हामीलाई देखाइरहेको छ।
वारिपारी घर रहिरहेका, घर बस्ती भइरहेका यो खोलाले के के गर्न सक्ला मैले अनुमान गर्न सकिरहेको छैन। साथीहरू, तपाईहरूले यो भिडियो जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, यहाँको दुःख कष्टलाई हेरेर साथ सहयोग सपोर्ट गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। कृपया यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र खोलाको नजिकमा, खोलाका ठुला ठुला खोलाका छेउहरूमा घर नबनाउनको लागि, बस्ती नबस्नको लागि र पक्की नबनिकन घर नबनाउन, खोलालाई पक्की बाँध नबनाइकन यस्तो हिसाबले बस्ती नबस्नको निम्ति कृपया तपाईँको वरिपरि रहनुभएका साथीभाइहरूलाई पनि यो जानकारी गराउनुहोला र यो फलो गर्नुहोला, किनकि हामीले गरेको सानो गल्तीले भोलि हाम्रो घरबास जान सक्छ, बर्बाद हुन सक्छ है। धेरै धेरै धन्यवाद छ साथीहरू यसलाई सेयर गरिदिनु भएकोमा। यो एउटा सन्देशमूलक जानकारी।